दिवाली एभ्रिवान, सबैजनालाई आज शुभ दीपावलीको धेरै धेरै शुभकामना छ तपाईहरुलाई, मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामिलीलाई। अनि स्वागत छ अर्को एउटा नयाँ भ्लगमा, आज दिवालीको भ्लगमा। अनि आज चाहिँ दिवाली पनि म अनि कुकुर तिहार पनि भन्दैछ। हिजो चाहिँ कसैले पनि के कुकुर तिहार मनाएन नि त, अनि आज बिहान चाहिँ कुकुर तिहार भनेर क्यालेन्डरमा चाहिँ लेखेर आएको छ हैन। अनि आज कुकुर तिहार पनि हो, ह्याप्पी कुकुर तिहार साथसाथै तपाईहरुलाई अनि देखाउँदै जानेछु आज दिवालीको भ्लग अनि कुकुर तिहार। ह्याप्पी कुकुर तिहार। ग्रेसी लुना, ग्रेसी, ऐ ग्रेसी लुना, ए ह्याप्पी कुकुर तिहार, ह्याप्पी कुकुर तिहार। Up up up. अब अलिक लामो लामो। अब मेरो छोरीले चाहिँ बिहानै उठेर फ्रेसअप भएर पनि के अरे
यहाँसम्म यहाँसम्म।
फुल टिप्नु पनि थालिसक्यो, किनभने यो साल फुलै छैन नि त, गुच्छा गुच्छा पाएन हातमै मजाले क्या, फुल पनि छैन। हेर्नु न सबै कति अलिअलि भएको पनि सब भाले फुल पो भएछ। अनि फुलहरू पनि टिप्नु थालिसक्यो। अब फुलहरू टिपिसकेपछि मात्रै ढुक्कै हुन्छ। यो फुल एउटा छैन हेर्नु न साथीहरू, रोप्नु त पुरै रोपेको नि, तर खै के भयो भयो ढिलो भयो कि के भयो भयो, सबै कोपिला मात्रै छ।
दिवाली छिटो भएर हौ।
दिवाली छिटो भयो नि त है, अक्टोबरमै दिवाली पनि दसैँ पनि अक्टोबरमै एकै महिनामा भयो नि त, त्यही भएर। यो कलश भन्नु भयो भने पनि भयो नि, बहुत हो। योपालि माला चाहिँ छैन, फुलको माला चाहिँ। जाउँ मखमली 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 मखमली
तँलाई यत्रोमा
साह्रै छोटो भएन हौ, अलिकति लामो लामै बाँच्न। हजुर यहीँ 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 साह्रै उयो नभए अलिक मजाले टिपेर यसरी राख्न, साइड साइडमा गुच्छा यसरी ल। मखमली चाहिँ अलिकति भयो माग्दैछ काकीहरूले होइन, यो मखमली चाहिँ अलिअलि बाँडिदिनु पऱ्यो। अनि सयपत्री चाहिँ सक्दिनँ साथी हो म बाँड्नु, किनभने सयपत्री नै छैन, हेर्नु न फुलै छैन सयपत्री, सबै सुकेको हो, के भएको यो हेर्नु न, सबै सुकेको छ। मखमली चाहिँ अलिअलि भए पनि बाँडिदिन्छु सबैलाई होइन। आज करेन्ट खानु हुँदैन है, करेन्ट खानु हुँदैन अरे है साथी हो।
नन भेज पो त, ए भेज पो त करेन्ट त।
बिहानको खाजाहरू पकाउनै छ नि त मैले चाहिँ होइन। अनि अब खाजा त बनाउनै पऱ्यो, भोक त लाग्छ। मेरो हस्बेन्ड फेरि आज पनि ड्युटी जाने अरे होइन। अनि के अरे यसले चाहिँ करेन्ट पो खाउँ भन्छ होइन, करेन्ट चाहिँ खानु हुँदैन अरे आज भनेको नि, पिरो है, आजको दिनमा पिरो खानु हुँदैन अरे। यो यति चाहिँ फुल भइसक्यो। अब म चाहिँ जान्छु माथि काम गर्नु। बहिनीले चाहिँ अब फुल काटेर आउँछ। यो सबै सबै काट्नु हुँदैन होला नानी, एक दुईवटा राख्नुपर्छ, एक दुई झ्याङ राख्नुपर्छ, किनभने पर्सि भाइटिकाहरूलाई पनि चाहिन्छ नि त। ल यहाँनिर फुलहरू टिपेर पनि राखिसकेको छ। यो चाहिँ सयपत्री यति मात्र भयो। अनि यो चाहिँ मखमली, यो चाहिँ पाला भिजाएको, पाला चाहिँ अहिले भिजायो।
अम्बो बज्दा साँच्ची नै।
कस्तो मजाले सही आवाज आउँछ।
यो नछोप्नु त सुन्दैन।
पाला चाहिँ अहिले भिजाएर राख्नु अरे नि त, भरे बेलुकासम्म चाहिँ यसले चाहिँ यो पानी सोसिन्छ होइन, सबै पानी तान्छ, अनि के अरे तेल चाहिँ कम्ती लाग्छ। मेरो छोरीले सबै गर्दैछ, सिकाउँदैछु।
किन खटेको? अम्बो के लाग्दो बज्दो रहेछ हौ है।
मैले त खाजा नास्ता बनाउनु पर्छ नि त, अन्त त्यही भएर चाहिँ ठ्याक्कै भ्याउँदिनँ बिहानको त केही।
पक्नु न एकछिन। त अट्छ क्या हौ।
ठुलोलाई चाहिँ पहिला घोप्टो होइन नानी, यस्तो गरेर उता हाल न मुनि पहिला। भयो त,
एकछिन अझै छ।
छ नि सबै निकाल न। अब यो चाहिँ एकछिनमा अहिले छ नि, अलरेडी हो यहाँ।
कट कट।
यो सानसानो चाहिँ मेरो गोचलो, मेरो ग्रेसी, मेरो ग्रेसी र
यताको यो रातोहरू टिप्न नि उयो भाले भाले त्यहाँ बोक्यो त्यो होइन, यताको रातो रातो हो त्यो मुनि मुनिको हेर त।
लुनालाई घुमाएको। योहरू चारवटा छ कुकुर, तर दुइटालाई मात्रै है।
दुइटालाई त लाउनु हुँदैन नि, साह्रै सानो सानो छ नि त।
अब चाहिँ म फुल उन्दिन आँटेको मेरो छाङ्नालाई, ग्रेसीलाई र लुनालाई।
यहाँ चाहिँ ग्रेसीको लागि होइन नानी, यो ग्रेसीलाई हुँदैन, यो के सानो हुन्छ, यो लुनालाई मात्रै ठिकै हुन्छ।
लुनालाई
ग्रेसीलाई उनी पनि सकेछ, ए लुनाको लागि उनी पनि सकेछ। अब एउटा छ अझै, यो चाहिँ ग्रेसीलाई हुन्छ होला। यहाँसम्म यो खोल्नुपर्छ कि यहाँसम्म हुन्छ। अब यति छ फुल ल्याइकन आइज न।
फुल ल्याउनु पर्ने।
ऊ हेर्न ग्रेसी भन्ने बित्तिकै निस्केर आएको हेर्न। आम्मामामा कस्तो डरलाग्दो बुझ्छ कि यसले।
यहाँ आइज, नाप्नुपर्छ भनेको कि नाप्न
यहाँ आइज ग्रेसी, यहाँ आइज, नापिदे त, त्यो नापिदे त, ट्राई गरिदे त।
आइज।
हो अलिकति लामो हुनुपर्छ देखिस् भने नि।
हट, होइन टालेको, टालेको, हट न हौ।
यतिले पुग्छ, यति फुलले पुग्छ। छोड, भोक लाग्यो होला नि त बिचरा, नानी जन्मिरहेको छ दुइटा फेरि।
ए आलु
ल यसले दियोहरू बाल। भोकले फिटफिटी पारिसक्यो होइन गाइस, हेर्नु न ठ्याक्कै नबसेको। लु बस छिटो, यहाँ बस् न, यहाँ पूजा गर्दैछु तँलाई।
भोक लाग्यो ल।
यो दुइटा ट्याक्कै मानेन नि त, अन्त ग्रेसीलाई चाहिँ माथि नै राखेर एक्लैलाई गरिदिएको। टिका लगाइदियो। लु लुना र ग्रेसीले खाना पनि खाइसक्यो, टिकाहरू पनि लगाइसक्यो, माला पनि लगाइसक्यो। यहाँ यो दुइटाको चाहिँ चट्टिकाले हेर्नुहोस् है साथी, खाएर उयो त चाटिदिएछ। यहाँ हेर्नु न, हेलो बेबी, ओ बेबी।
क्युट ल, जिब्रो रातै पारेछ।
अँ चाटी पो दिएछ डल्लै। त्यो चाहिँ मस्त भएर सुतिरहेको छ हौ।
आऊ के छ सुतेको?
चङ्गु मङ्गु चङ्गु मङ्गु दुईजना, केटा, यो केटै हो, त्यो केटी हो, केटा र केटी।
यो त के छ र हौ, केटा हौ है। खै के छ क्युट देख्यौ?
खाएर पनि मस्त भएर सुतिरहेको छ ग्रेसी चाहिँ। अनि त्यो लुनाले चाहिँ अझैसम्म पनि खाँदैछ हड्डी। ल त्यो मेरो आज तिहारको भ्लग चाहिँ यहीँसम्म थियो। अनि छोटो बनाएको, अब चाहिँ फेरि दिवालीको भ्लग स्टार्ट गर्नेछु। अब चाहिँ केही पनि गरेको छुइनँ होइन, भर्खर खाजासाजाहरू बनाइसकेँ। अनि अब चाहिँ नुहाइधुवाइहरू गरेर एकदम फ्रेसअपहरू भएर चाहिँ अब सिधै दिवालीको भ्लग बनाउने छु। बेलुका भैलेनीहरू आएकोहरू पनि सबै एउटै भिडियोमा चाहिँ म एड गरेर चाहिँ देखाउने छु होइन साथी हो। अनि त्यो चाहिँ नेक्स्ट भिडियो हुनेछ मेरो है। आज अहिलेको चाहिँ यो के अरे कुकुर तिहारको भ्लग यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला, मन परेमा पक्कै होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर र कमेन्ट पनि दिनु नबिर्सिदिनुहोस् होला है त साथी हो भन्दै ह्याप्पी कुकुर तिहार। लास्टमा पनि कुकुरहरूलाई देखाउँदै एन्ड